हेलो साथीहरू, म चाहिँ मासु बोइल गर्न आँटेको नागा स्टाइल। कस्तो स्वर पनि भाँसेको। मासु चाहिँ यही है, कुखुराको मासु आज चाहिँ म बोइल गर्न आँटेको छु। कहाँ पुग्यो मेरो खोर्सानी पनि लौ। अनि क्रिकेटमा जित्नु भएन उ त
सानो भयो सेमी फाइनल।
सानो भएछ। अब यसलाई कुट्नुपर्छ।
र
हजुर
गरिराख्नु भएको थियो अघिदेखि
ओक्लीमा हजुर
भिडियो प्ले गरिराख्नु भएको थियो।
छैन, भर्खर गरेको। कहाँ यस्तो मासु हालिदिन्छु। बाफ्रे कत्रो फिला, कुखुराको फिला पनि कति ठुलो। मासु पनि खाँदा खाँदा मासु हाल्ने, हाल्यो मासु। छोप्नु पर्यो। बोइल उम्लेर यस्तो भएछ बोइल। मासु उम्ल्यो, मासु मासु। यो कुखुराको मासु पकाउन त टाइम दिनुपर्छ। मिचिङ्गा, कोहिमामा मिचिङ्गा भन्छ, नेपालमा के भन्छन् होला, टिम्बुर के भन्छन्। अघि नैको खोर्सानी कुटेको कलर आउँछ है गाइज। नुन पनि हाल्नु पर्यो, छिटो पाक्छ। लसुन कुट्नु पर्यो। को के भन्दैछ? लसुन पनि कुटेर हाल्नु। थाहा भएन मलाई। अब अदरक पनि कुटेर राख्नु पर्यो। नागा अन्डा है, लोकल अन्डा। मेरो कुखुराको मासुको बोइलमा हल्का कलर दामी आयो है खोर्सानीको, यस्तै आउँछ कलर। तपाईँहरू पनि यस्तै हेरेर पकाउन सक्नुहुन्छ। खासमा यो नागाहरूले पकाउँछन् है, नागाहरूले बोइल स्टाइल बनाएर खान्छन्। नेपालीहरूको त त्यही त हो, खोर्सानी अनि मसला भएको नभएको हालो त्यही पकाउँछन्। चाहिँ यस्तो नि पकाउन सकिन्छ है। अब म इस्कुस बोइल गर्छु साथीहरू। मैले चाहिँ इस्कुस बोइल गर्न आँटेको।
हेर्न सक्नुहुन्छ यो इस्कुस चाहिँ मैले बोइल गर्छु। बोइल बोइल बोइल, पानी हालो बोइल, पानी हाल्नु पर्छ, पानी हाल्नु पर्छ। अब हल्का नुन हाल्छु म। नुन बेगर त स्वादै हुँदैन नि है। नुन हाले बोयलमा, बोयलमा नुन हाले। अब यसलाई हामीले बोयललाई छोप्छौँ। यो इस्कुस पाक्छ, अब उम्लिन्छ। यो खायो भने स्वास्थ्यलाई नै राम्रो हुन्छ। यो चाहिँ आज हामीले कुखुराको मासुको पुरा, पहिला त हामीले मरमसला हालेर पकाउँथ्यौँ नि त, आज चाहिँ पानीमै पानी अनि अदुवा हाल्न बाँकी छ, मिचिङ्गा गुटी सुटी, किनकि कुखुराको मासु छिप्पिएको छ, त्यही भएर पानी यति हालेको छ। अहिले पाक्दा सुक्छ। तपाईँहरू हेर्दै गर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ हामीले पकाएको बोइल कुखुराको मासु कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै भन्नुहोला है साथीहरू। बोइल पनि यस्तो पाकेर भइरहेछ, यो मासु चाहिँ यस्तो भइरहेछ है, यस्तो भयो, पाक्न आँटेछ, किनकि यो कुखुराको मासु छिप्पिएको छ नि त, त्यही भएर ढिलोसम्म पकाउनु पर्छ। के गर्ने र, पाक्दैछ पाक्दैछ।
मैले जितेर यो आयो।
फाइनली साथीहरू बोइल पाकिसक्यो, यस्तो हुन्छ है बोइल
म चिसो नै गर्छु, किनकि चिसो नै
पाकिसक्यो।
के हो नि?
बोइल पनि पाकिसकेको छ, इस्कुस गरेर इस्कुसको बोइल यस्तो हुन्छ।
यसको खुट्टामा पुरा ठुलै ठुली छ।
अब यो पानी तताउनु।